परमेश्वरको वचनको शक्ति। आमेन। परमेश्वरको वचनको शक्ति। हिब्रू 11:3, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा नै सृष्टि भयो। जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। यो आकाशमण्डल, ब्रह्माण्ड, रुख पात पतिङ्गर, जनावर, प्राणी, घस्रने, उड्ने, खोला नाला, मानिस, जे पनि हामी देख्छौँ नि अहिले, त्यो सबै कुरा सृष्टि कहाँबाट भयो? परमेश्वरको वचनद्वारा। के भन्नु खोजेको भने नि, यो संसारमा परमेश्वरको वचनभन्दा शक्तिशाली कुरा अरू केही पनि छैन। अब तपाईँले पढ्नुहुन्न भने तपाईँलाई छ्या लाग्नु स्वाभाविक हो। जस्तै कोक नखाने मान्छेहरूलाई कोकको टेस्ट के थाहा? धेरैपटक विश्वासीहरूलाई प्रभुको वचन मन नपर्नेको रहस्य चाहिँ नि वचन पढेको छैन। उनीहरूले के सोध्छ भने विज्ञानको किताब त पढिएन, यो के पढ्नु, गणित त पढिएन बाबा, यो के पढ्नु, होइन, इङ्ग्लिसको किताब त पढिएन, बरु यो के पढ्नु, बरु यो पढ्नुभन्दा त बरु म टिकटकमा भिडियो बनाउँछु, अलिक टाइम उब्रियो भने बरु म फ्री फायर खेलिदिन्छु, बरु पब्जीमा चिकन डिनर म बनाइदिन्छु, बरु घरमै चिकन डिनर खाएको बेलाको जिउमा ताकत पनि लाग्थ्यो होला। हेर्नुहोस् त, प्रभुको वचन जसले अध्ययन गर्छ नि उसलाई थाहा हुन्छ प्रभुको वचन कति मिठो छ भनेर।
Amen.
दाउदले त्यतिकै भनेको होइन, प्रभुको वचन मेरो मुखमा मह चाहिँ मिठो छ भनेर। वाह, हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई मैले अस्ति सायद वाट्सएप ग्रुपमा मैले तपाईँलाई मेसेज गरेको थिएँ, विश्वासी भएको 3 वर्ष भइसक्यो, भकभकेर बोल्ने मान्छे ड्रगदेखि एकै रातमा छुटकारा भयो, जिब्रो त स्पष्ट हुँदैन त। म विश्वासी भएको 2.5 अथवा 3 सालसम्म म भकभकेर बोल्थेँ, वचन पढ्दै थिएँ। म बाइबल एकदम पढ्ने मान्छे हो। मलाई हेर्दा तपाईँले यस्तो देख्नु होला, पास्टर बाबु पनि होइन कि जस्तो देख्नु होला, मेरो माइक पक्रिने शैली पनि यस्तो छ, हेर्नुहोस्, मेरो पेट ठुलो पनि छैन, कपाल झल्का फुलेको छ, जिउभरि ट्याटु छ, तर पनि सुन्नुहोस्, वचन चाहिँ म पढ्छु है, अनि मलाई वचनको महत्त्व थाहा छ।
Amen.
नयाँदेखि नै म वचन धेरै पढ्ने मान्छे हो, रातभरि म वचन पढ्थेँ। यशायाको पुस्तक मेरो आँखा गयो, त्यहाँ यसो लेखेको रहेछ, भकभकेर बोल्ने जिब्रो सफासित बोल्ने हुनेछ। के खोज्छेस् कानो आँखो चाहिँ भयो नि त मलाई त, मेरो समाधान त यहाँ पो रहेछ त। वाह, भकभकेर बोल्ने जिब्रो स्पष्ट बोल्नेछ। त्यो वचनलाई मैले नि हृदयमा हाल्नु पर्यो, त्यो वचनलाई मैले नि घोषणा गर्नु पर्यो।
Amen.
अझै पनि त्यो दिन म सम्झिन्छु, म घरमा मेरो छोरीको कोठामा उसको डलहरूलाई हेरिकन मैले भन्थेँ म स्पष्ट बोल्ने भइसकेको छु। ऐनामा हेरिकन भन्थेँ म स्पष्ट बोल्ने भइसकेको छु। तपाईँहरूको अगाडि मैले हेर्नुहोस् त स्पष्ट बोल्न सकेको छु। यदि परमेश्वरको वचनले नि सारा विश्व सृष्टि भयो भने नि के तपाईँको रोगलाई निको पार्दैन?
Yes, amen.
के तपाईँको ऋणदेखि तपाईँलाई निको नपार्ला र? के तपाईँको सानो घरदेखि तपाईँको ठुलो घरमा नसार्ला र? जस तपाईँले प्रभुको वचनलाई अध्ययन गर्नु पर्यो, बिलिभ गर्नु पर्यो।
Amen.
एकपटक प्रभु त्यहाँनिर मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो वचन। केही व्यक्तिहरू आएर भने, हेर्नुहोस् त गुरुज्यू, तपाईँको आमा तपाईँको दिदीबहिनी त बाहिर आएछ त। प्रभुले भन्नुभयो, आमा दिदीबहिनी को आमा को दिदीबहिनी भन्दैन, म चिन्दिनँ भनेको होइन, उहाँकै आमा आएको थियो, उहाँकै दिदीबहिनी आएको थियो। तर प्रभुले शारीरिक कुरालाई भन्दा नि माथि आत्मिक कुरालाई राख्दै यसो भन्नुभयो, जसले मेरो वचन सुन्छ उही मेरो आमा हो,
Yes, amen.
उही मेरो दिदीबहिनी हो।
Yes, amen.
त्यही सुन्नुहोस्, प्रभुले नि प्रभुको वचनलाई सबै नामभन्दा माथि राख्नु भएको छ।
Yes, amen.
पहाडको बाटोमा जब रोड बनाउनु पर्छ नि, सायद तपाईँ कतिलाई थाहा होला, डाइनामो पड्काउँछ, किनकि त्यो पहाड त भत्काउनु पर्यो, डाइनामो पड्काउँछ, ब्रुम ब्रुम चट्टान फुटाइदिन्छ। परमेश्वरको वचन पनि डाइनामो जस्तै हो, यसले पनि तपाईँको रोगलाई फुटाइदिन्छ, तपाईँको गरिबीलाई भत्काइदिन्छ।
Yes. Yes, amen.
Hallelujah.
Yes, amen.
It's the power is in his word.
बाइबल यसो भन्छ, he sent his word and heal them all.
Wow. Amen.
परमेश्वरले आफ्नो वचन पठाउनु भएर निको पार्नु भयो। तर बाबा आज आएर मेरो शिरमाथि हात राखिदिनुहोस् न, ठिक छ, त्यो पनि राम्रो कुरा छ, तर परमेश्वरको बेस्ट चाहिँ त्यो होइन। बेस्ट चाहिँ नि वचन सुनेर निको हुनु।
Amen. Yes.
हालेलुया।
Amen.
जब भोकल कर्ड मेरो अचानक बिग्रियो, वचन बोल्नुपर्ने, फेरि मैले ठुलो स्वरले बोल्छु, म लाउडले बोल्छु, बोल्दा बोल्दै गाह्रो भयो। इन्डोस्कोपी गऱ्यो, तपाईँको भोकल कर्ड त पुरा शून्य छ त, तपाईँ के गर्नुहुन्छ, तपाईँ टिचर हो। मैले भन्यो टिचरै सम्झिनु, अनि उहाँले भन्यो तपाईँको त स्वर शून्य छ, के गर्नु? मैले भने सर अब के गर्नु डाक्टर साहब? उसले भन्यो रेस्ट गर्नु, 2 हप्ता नबोल्नुहोस्, कम्तीमा चुप लागेर बस्नुहोस्। अनि केही भन्नु पऱ्यो भने चाहिँ के गर्नु त? लेखेर भन्नुहोस् भन्यो। घरमा आएँ, लेखिदिन्थेँ मम्मीलाई, पत्नीलाई, लेख्दा लेख्दा वाक्कै लाग्यो। पहिला त्यही लेख्नु मन पर्नु छोडेर ड्रग खाएको, वाक्क लागेर कति लेख्नु कति पढ्नु भनेर यता फेरि लेख्नुपर्ने भयो। अनि पछि पछि त लेख्नु पनि वाक्क लागेर यस्तो पो गर्नु थालेँ मैले त। कसैलाई बोलाउनु पऱ्यो भने गरिदिन्थेँ। त्यो मुभीतिर त्यो फिल्मतिर राजाहरूले आफ्नो सेवकहरूलाई गर्दाखेरि पङ्गा हलाइदियोस् त आमामा गर्थे। मेरो मम्मीले चाङ बोन्दीले बोलाउँदैछ भन्थ्यो, फेरि गर्थे, फेरि आमा डेढी आमामा राम्रै थियो होइन, तर समस्या चाहिँ के थियो भने दुख्नु छोडेन क्या। फेरि गएँ, फेरि हेरेर इन्डोस्कोपी गरेर अब 1 महिना रेस्ट गर्नु भन्यो। के गर्ने? तपाईँलाई थाहा छ नि म त्यो टाइममा म 3 हप्ता चर्च आइनँ भनेर थाहा छ नि तपाईँहरूलाई। 1 महिना बोलिनँ, मनमा त केही पनि आए पनि अब यसो भन्दा त बरु आखिर लेख्नै पर्ने रहेछ, बरु एउटा सेतो ब्ल्याकबोर्ड किनेर घाँटीमै झुन्नु जस्तो लाग्यो। टक्क ब्ल्याकबोर्ड टक्क व्हाइट बोर्ड झुटायो अनि मार्करले लेख्दै हिँडेँ फेरि, नाम बोनी ब्लोन बोनी तामाङ, ठेगाना ड्यास ड्यास ड्यास, ठेगाना चाहिँ नभनौ है पब्लिकली, फोन नम्बर ड्यास ड्यास नभनौ है, सबै कुरा किन पब्लिकली पार्नु होइन, नाम त सबैलाई भन्नै पऱ्यो। एकजनाले भन्दा रे क्या हुआ बदनाम हो के भी, नाम त नाम हो भनेर ओके त्यो होइन। अब त्यो आएको भएन त। 1 महिनामा गयो त अझै नबोल्नु भयो अनि यो पाराले त म त गुङ्गै हुन्छु त, अब त लाटै पो हुने के हो त्यस्तो भयो। त्यसको बादमा अतिदेखि अति चार भएपछि मलाई रिस उठ्यो। अनि राति प्रभुको वचन घोषणा गर्दै थिएँ, घोषणा गर्दै थिएँ, घोषणा गर्दै थिएँ। अब नबोल्नु भनेको छ, अब आफूलाई थाहा भएको त्यही घोषणा गर्नु हो, किनकि विश्वास त बोल्छ। ठ्याक्क राजन गजमेर मेरो आत्मिक छोरीको श्रीमान अहिले युएसमा छ, उहाँको एउटा नयाँ गीत थियो, ठ्याक्क उहाँले पास्टर बा सुन्नु न कस्तो छ भनेर पठाइदिएको थियो। हे परमेश्वर तपाईँ सर्वश्रेष्ठ मेरो यावे जो हुनुहुन्थ्यो भन्दाखेरि त म त कस्तो म त धुरुरु राति रोएँ क्या। त्यसको बादमा बिहान उठेँ, योपालि हुँदैन केटा, अब चाहिँ बाइबल चाहिँ प्रचार मात्र गर्ने होइन, अब चाहिँ बाइबल चाहिँ आफै जिउनु पर्ने रहेछ भन्ने थाहा भयो। यसको बादमा घोषणा गरेँ, घोषणा गरेँ, यीशुको कुर्राको चोटले मेरो भोकल कर्ड निको भइसकेको छ, निको भइसकेको छ, निको भइसकेको छ भन्ने ट्याङ्गै वाट्सएपमा मेसेज आयो नवलपरासीबाट थोमस सरले, पास्टर बाबु 2 दिनको कन्फरेन्स छ आइदिनुहोस् न भन्यो। शैतानले मनमा भन्यो जालास हेरे के भनेको छ केटा, सकेलास फेरि याद गर, अहिले त गर्ने छेस भोलि त्यो पनि नहोला, दिमागमा हाल्यो नि त। यस्तो द्वन्द्व भयो, यस्तो द्वन्द्व भयो, यस्तो फाइट हुन्छ नि त। अलवेज नि your mind is always against your faith क्या, तपाईँको मन जहिले पनि तपाईँको फेथको एगेन्स्ट विरुद्धमै हुन्छ क्या। अनि मैले पनि अब उसले पनि दिएको दिएकै छ, यताबाट यो हुन्छ है त्यो हुन्छ है यो हुन्छ है त्यो हुन्छ, मैले पनि यताबाट भएन भने भएन भने भएन भने भन्दैछु। यसको बादमा मैले भने ओके म आउँछु। पास्टर जेम्स र म गयौँ, 2 दिनको सेवामा बोल्यौँ। अब तपाईँलाई थाहा छ म यहाँ त यति साह्रो बोल्छु, झन् कन्फेसनमा कसरी बोल्छु होला, मलाई त माइक्रोफोन चाहिँदैन त।
मेरो स्वर अटोटोनमा जान्छ मान्छे देख्ने बित्तिकै। प्रार्थनाको बारेमा भयङ्कर वचन बोले, राति यसो जान्छु त दुख्दैन त, वा छैन त, कता गयो?
Amen.
मेरा बारे सोचे कता गयो, ठाउँमै गयो होला, जहाँ जानु भने त्यहीँ गयो होला। किनकि यीशुको वचनले त्यही भनेको छ, उहाँले मेरो सबै रोगहरू दुर्बलताहरू बोक्नुभयो।
Amen.
हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियो भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो चोटहरू बोक्नुभयो। उहाँको कोर्राको चोटले तिमीहरू निको भयो।
Yes.
हेर्नुहोस्, म आज यहाँ छु नि, ओपनली भन्छु, I'm not against prophet, मलाई अगमवक्ताहरू मनपर्छ, तर सुन्नुहोस्, मेरो लाइफमा चाहिँ नि कुनै पनि प्रभुको जनले कहिले पनि अगमबाणी गरिँदैन। जति पनि म जे जे कुरा मेरो जीवनमा मैले प्राप्त गरेँ नि, प्रभुको वचनलाई बिलिभ गरेँ, विश्वास गरेँ, अगाडि बढेँ, विश्वास गरेँ, अगाडि बढेँ।
Amen.
आमेन।
Amen.
सपनामा स्वर्गदूत देखेर विश्वास आउँदैन, अगमवक्ताले हात राखिदिएर विश्वास आउँदैन, उपवास बसेर विश्वास आउँदैन, तपस्या गरेर विश्वास आउँदैन, पुसअप गरेर विश्वास आउँदैन। अब सुन्नुहोस् है, कसरी विश्वास कसरी आउँछ? केवल प्रभुको वचन सुनेर मात्रै होइन। नेपालीमा कतिवटा ट्रान्सलेट रङ त भन्नु, तर अलिकति मिसइन्टरप्रेट छ। सुनेर होइन, इङ्ग्लिसले यसो भन्छ, हियरिङ, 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 सुनेर सुनेर सुनिराखेर। आमेन।
Amen.
विश्वासै नि सुनेर मात्र आउँदैन, सुनेर सुनेर सुनिराखेर, कन्टिन्यू सुनिराखेर।
Amen.
सुन्नुहोस्, अब तपाईँलाई म सुनाउँछु, येशूको कोर्राको चोटले तपाईँ अल्प आयुमा मर्नु असम्भव छ।
Yes.
अझै भन्छु म, येशूको कोर्राको चोटले तपाईँ अल्प आयुमा मर्नु असम्भव छ। येशूको कोर्राको चोटले तपाईँहरू अल्प आयुमा मर्नु असम्भव छ।
Amen.
परमेश्वरले तपाईँलाई शिर बनाएको छ, टुप्पो बनाएको छ, तपाईँ ऋणमा बस्नु असम्भव छ।
Amen.
हालेलुया। तपाईँलाई परमेश्वरले लामो आयु, दीर्घ आयु र सन्तुष्ट जीवन दिनुभएको छ। हालेलुया।
Amen. Hallelujah.
विश्वास चाहिँ सुनेर सुनेर सुनिराखेर आउँछ। यहाँ बाइबलले के भन्यो? सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण विश्व, जति पनि कुरा दृश्य छ, देखिन्छ, त्यो सबै अदृश्य कुराबाट बन्यो। त्यो के भनेको? परमेश्वरले आफ्नो वचनलाई चाहिँ नि एज अ सिड युज गर्नुभयो, एउटा बिउको रूपमा प्रयोग गर्नुभयो। मान्छेले पनि बिउ बोकेको हुन्छ, बिउ बिना कोही पनि छैन यहाँ। एभ्रिथिङ अम्बोको रुखमा अलरेडी बिउ छ, त्यो फलमा बिउ छ, त्यो फल फेरि माटोमा गाडिन्छ, फेरि अर्को अम्बोको रुख आउँछ। हरेक जनावरमा डल्फिनले डल्फिनै पाउँछ, भ्यागुता त पाउँदैन। सुन्नुहोस् है, हरिणले मैले हात्ती पाएको सुनेको छुइनँ, किनभने परमेश्वरको वचनमा उहाँले त्यही भनेको छ, एभ्री काइन्ड जस्तो छ त्यस्तै प्रड्युस गर, त्यो बिउ हो। त्यहाँको सुन्नुहोस्, आज संसारभरि भएको मानिस छ नि, उसको शरीरको बुवाको बिउ ल्याएको।
Amen.
तपाईँ यीशु ख्रिस्ट जस्तै कन्या मरियमबाट जन्मेको होइन है। यो संसारमा एकजना मात्रै व्यक्ति शरीरको बुवाको बिउ बिना जन्मिनु भयो, यीशु ख्रिस्ट।
Yes.
तर उहाँ चाहिँ फेरि पवित्र आत्माको बिउद्वारा, वचनद्वारा जन्मिनु भयो। म तपाईँलाई बताउन चाहन्छु, एउटा अम्बोकको रुखमा भएको अम्बोकको बिउले त अर्को अम्बोक निकाल्छ भने नि, परमेश्वरको वचन त्यो बिउ हो जुन बिउले नि सबै ब्रह्माण्ड विश्व सृष्टि भयो।
Amen.
अनि त्यो बिउ तपाईँको घरमा छ, कतिको त धमिरा परेको छ होला बिउमा, कतिको त बिउको त छैन त, उत्पत्तिमा त उत काटेर पति मात्रै छ त। विश्वासको पिता को भनेर अब्राहम बाबुराम भनेर पहिला मान्छेको आदम, आदमको पत्नी को भन्यो अरे हवा भन्नु पर्ने, ओभर हिटमा आएर बारब्बा भन्यो अरे। हालेलुया। मार्छ है आदमले, त्यसो भन्नु हुँदैन। आदमको पत्नी हवाई हो नि, फेरि बारब्बा होइन। भन्नुहोस् त, आदमको पत्नी हवाई हो, बारब्बा होइन। प्रभुको वचन प्रचार हुँदै गर्दाखेरि नि मैले मान्छेहरू नि कुम्भकर्ण चाहिँ सुतेको देखेको छु। अब मलाई थाहा छैन अब प्रचार गर्ने मान्छेको प्रचारै बोरिङ हो कि। अब म त बिचमा जोक्स पनि भनिदिन्छु अनि त्यही भएर मान्छे हाँस्छ पनि होइन। त्यो के हो कि एउटा कन्फरेन्समा गएको, बुटवल कन्फरेन्समा गएको। अब तपाईँलाई कतिपल्ट भने सुन्नुहोस् न, बुटवल कन्फरेन्समा गएको कि अब पास्टर जेम्स, पास्टर केशव आचार्य सब चिन्छ नि होइन। अनि म तिनजना फायर फायर गइदिएको। एकजना विश्वासी थिएन, म फ्रन्ट सिटमा बसेर उपर खुट्टी लाएर यार बस्यो। म त जस ठुलैबाट मान्छे रहेछ, अब जस यसरी पनि थाहा हुन्छ नि त मान्छेको बसाइले पनि कस्तो बस्दो रहेछ भनेर। एकछिनपछि त हाई गर्नु थाल्यो, एकछिनपछि त दुइटा आँखा यसो गर्नु थाल्यो। त्यसपछि मैले थाहा पाएँ यो मान्छे चाहिँ ठुलो बडो होइन, यो मान्छे चाहिँ गैल भैँस पानी रहेछ जस्तो लाग्यो मलाई, बुझ्यो नि, भैँसी छिरे पानीमा भनेको हो क्या। अरे बाबा यार 3 दिनको कन्फरेन्समा त्यो मान्छे 3 दिनै सुत्यो यार। अनि गवाई दिने समयमा फेरि आएर यति लामो गवाई दिएको, फेरि तपाईँको बच्चाले जिन्दगी चेन्ज भयो भनेर। म त यार छक्कै परेर होइन, प्रभु मैले बुझ्नु गल्ती गरेको कि उसले बुझाउनु नजानेको होइन, सुतेर पनि जिन्दगी बदलिन्छ त। मनमा विभिन्न प्रश्नहरू आयो क्या। फोन गरेर भनेको धरानदेखि बरु म श्री र ब्ल्याङ्केट सबै ल्याइदिन्थेँ नि त, सिरानी पनि ल्याइदिन्थेँ। सुन्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् है, एकपल्ट के भयो भने एउटा चर्चमा एकजना विश्वासी आएको थियो क्या, किडनी फेल भएर। अनि उदास भएर पास्टर बाबालाई भन्दै थियो, पास्टर तपाईँले प्रार्थना गर्यो भने त कस्तो कस्तो मान्छे निको हुन्छ अरे। एउटा कुरा है, पास्टरले निको पार्ने होइन, don't fool your self, निको चाहिँ यीशुले पार्ने हो। जब मान्छे निको हुन्छ नि, पास्टरलाई महिमा गर्नु बन्द गरौँ, किनकि जुन मान्छेले प्रार्थना गर्दाखेरि पास्टरलाई महिमा गर्छ नि, त्यही मान्छे हो फेरि निको भएन भने पास्टरलाई गाली गर्ने, छ्या कस्तो खालको पास्टर रहेछ भनेर। निको पार्ने यीशुले हो, निको हुँदा यीशुलाई महिमा गरौँ, निको नहुँदा नि यीशुलाई गाली गर्ने होइन। किन यीशुले यो भनेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यीशुले यो भनेन नि, तिम्रो छुवाइले निको पारेको छ। अथवा अरू मान्छेले भन्थ्यो ए, अनि हामीले पनि छोयौँ त, भिडमा त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले छोयो नि त। यदि त्यहाँनिर यीशुले कभी के हुन्थ्यो होला, तिम्रो छुवाइले मलाई निको पार्यो, तिम्रो निको पारेको। अरू मान्छेले भन्थ्यो होला तपाईँ त लास्टै पक्षपाती रहेछ, हामीले पनि त छोयौँ त तपाईँलाई। यीशुले त्यो भन्नु भएन। यदि यीशुले यो भनेको के हुन्थ्यो होला, आरती मेरो शक्तिले तिम्रो निको पारेको छ। फेरि मान्छेले भन्थ्यो ए तपाईँ लास्ट पक्षपाती रहेछ, शक्ति पनि तपाईँ यसलाई दिने, हामीलाई चाहिँ नदिने। तर यीशुले यो भन्नुभयो क्या, मेरो शक्तिले होइन, शक्ति त मसँग छ, तिम्रो छुवाइले होइन हो, तिम्रो छुयो, तर निको चाहिँ नि तिमीलाई तिम्रो आफ्नै विश्वासले पारेको छ। त्यही भएर सुन्नुहोस्, विश्वास गर्नुहोस्, अघि बढ्नुहोस्। हालेलुया, हालेलुया। विश्वास गर्नुहोस्, अघि बढ्नुहोस्। म सुरु सुरुमा के क्रिस्चियन हुँदाखेरि नि स्ट्रेटली भनेको, I am speaking truth, verily verily I say the truth भने यस्तै हो। साँच्चै साँच्चै म तिमीलाई भन्दछु, झुटकै सिवा कुछ नहीं बोल रहा हूँ भने यस्तै हो। जब सुरुमा विश्वासी थिएँ नि, ओ my Jesus, आँखा बन्द गर्ने बित्तिकै स्वर्गदूत देखिहाल्छ क्या। साँच्चै भनेको प्रार्थना गर्नु बस्यो कि स्वर्गदूत देख्थेँ, प्रार्थना गर्नु बस्यो कि एनोइटिङ आएर हाँसेको हाँसेको हुन्थे, रोको रोको हुन्थे। आत्मिक कुरा चाहिँ नि भावनाले जित्नु हुँदैन है। पछि त मलाई त कस्तो बानी भएछ भने नि खै त्यही चाहिने क्या। अनि आँखा बन्द गर्दाखेरि स्वर्गदूत देख्दाखेरि त प्रभु छैन क्या जस्तो लाग्न थाल्यो। अनि बल्ल मैले थाहा पाएँ, यीशुले नि आफ्नै चेला थोमासलाई, जसले संसारको पहिलो फेथ प्रिचर, विश्वासको प्रचारक, यीशु ख्रीष्टको वचन डाइरेक्टली शरीरमै सुन्यो, 3.5 सालसम्म यीशु ख्रीष्टसँगै हिँड्यो, यीशु ख्रीष्टसँगै खायो। उसलाई थाहा छ के भनेको छ, जबसम्म यीशुलाई म छाम्दिनँ, हात हाल्दिनँ, तबसम्म उसलाई बिलिभै गर्दिनँ। त्यसो सुन्नुहोस् है, यीशुको चेला भएर त विश्वास नहुनु सम्भव छ भने नि विश्वासी भएर पनि विश्वास नहुनु सम्भव छ। अनि म साँच्चै भनिदिन्छु, सबै विश्वासीसँग नि विश्वास हुँदैन।
हुँदैन। येशूको कोर्राको चोटले निको भयो भन्नुपर्छ। विश्वास भएको विश्वासीहरू आमेन हालेलुया भनिहाल्छ। विश्वास नभएकोहरू जहिलेको त्यही त हो नि। येशू ख्रीष्ट धनी भएर पनि गरिब भएर आउनुभयो ताकि तपाईँ उहाँको गरिबीले धनी हुन सक। विश्वास भएको मान्छेले के भन्छ? विश्वासीले यस I receive भन्छ। विश्वास बिनाको विश्वासीले ए जहिले पनि बाबा पनि अति नै गर्नुहुन्छ भन्छ। त्यही गरी भन्नुहोस् त, म तपाईँलाई सोध्छु ल, तपाईँ कस्तो विश्वासी? विश्वास भएको विश्वासी कि शङ्का भएको विश्वासी? तपाईँ कस्तो विश्वासी? अर्को क्वेसन, विश्वास कहाँ हुन्छ? हृदयमा हुन्छ। विश्वास हृदयमा हुन्छ, मनमा हुँदैन। कहाँ हो? My Jesus Christ, hallelujah. सुन्नुहोस्, विश्वास चाहिँ नि मेरो छोराछोरी हृदयमा हुन्छ, दिमागमा हुँदैन। त्यही कारणले नि परमेश्वरको वचनलाई तपाईँको हृदयले बुझ्छ, दिमागले बुझ्दैन। एकजना विश्वासी दिदी नयाँ हुनुहुन्थ्यो अरे, अनि बाइबलमा पढ्नुभयो अरे, हिन्दी बाइबलमा मोसालाई मुसा लेखेको छ। अनि हिन्दीमा मुसा भएको त्यो हाम्रो ऱ्याट भनेको होइन के, त्यो चुहा होइन। इन्डियनहरूले मुसालाई चुहा भन्छ, हामी मात्रै मुसा भन्छ, हामी चाहिँ मोसा भन्छौँ। अनि उसले पढ्यो अरे, परमेश्वर ने मूसा के द्वारा इजरायलीको लाल समुद्र में बाहर निकाला भनेर पढ्यो अरे। अनि सोध्छ अरे घरमा आएर, होइन हो, मुसाले इजरायलीहरूलाई कसरी निकाल्यो भन्छ अरे क्या। अनि फेरि भन्छ अरे होइन, शङ्का गरेर हुँदैन प्रभुको वचनमा गर्यो। सुन है विशाल, वन्दना सलिना, होइन हौ, ऊ त मुसै भनेको अरे, तर पनि उसले चाहिँ विश्वास गर्यो अरे क्या, होइन सबै कुरा सम्भव छ परमेश्वर भनेर। अनि एक दिन पो अनि आफैले गएर पत्ता गर्यो अरे, परमेश्वरले मुसालाई पनि चलाउनुहुन्छ भन्दाखेरि त विश्वासीले मुसा होइन मोसा हो भन्यो अरे। अनि त्यतिखेर पो थाहा पायो अरे उसले। त्यही कारण सुन्नुहोस्, हृदय चाहिँ विश्वास चाहिँ हृदयमा हुन्छ। अनि यीशुले भन्नुभयो, जे कुराले मान्छेको हृदय भरिएको हुन्छ त्यही कुरा उसले मुखदेखि बोल्छ। रुखलाई असल बनाऊ र असल फल फल्नेछ, रुखलाई खराब बनाऊ र खराब फल फल्नेछ। त्यसो भए के हो त? रुख को हो? रुख मान्छे हो, फल के हो? बोली हो, बोली। त्यो तपाईँको हृदयमा नि विश्वास छैन भने नि तपाईँले डर बोल्छ, त्रास बोल्छ, हार बोल्छ, निराशा बोल्छ। म त मर्छु, म त सकिएँ, म त पीडित हो, म त गरिब हो, कसैले दिए पनि हुने। मेरो विश्वासहरू नि दिएर नि कोही मान्छे थापेर कोही मान्छे धनी हुँदैन। स्टेट बताउन चाहन्छु, आज म यहाँ आएको छु नि, स्वर्गले जे दियो त्यो कुरा मैले बिलिभ गर्छु। त्यही कारण छोड्नुहोस्। एकपटक अब्राहमले भनेको छ एउटा राजालाई, तपाईँदेखि म धागो पनि लिन्न, किनकि भोलि तपाईँले मलाई भन्नुहुन्छ कि मैले तँलाई धनी बनाएँ भनेर। त्यही कारण सुन्नुहोस्, आश चाहिँ गर्नु हुँदैन, आश बहादुर हुनु हुँदैन, विश्वास बहादुर हुनुपर्छ।
Yes.
अनि यो आश बहादुरको थाहा छ चिन्हहरू, लास्ट आश गर्छ, मन दुखाउँछ, गनगन गर्छ, प्रगति गर्दैन। विश्वास बहादुरहरूले आश गर्दैन, आफै काम गर्छ।
Yes.
म आरतीलाई, मनोजलाई, सलिनालाई, विशाललाई, पर्मिलालाई, सबिन, अनिल, यहाँ को को छ आफै काम गरेर, ज्योति, अनु पनि छ यहाँनिर। सल्युट you. आश गर्नु हुँदैन। अर्काको नि पाँचतले बिल्डिङमा गएर एक महिना बस्न सकिन्छ कि, तर आफ्नै झोपडीमा बस्नुपर्ने हुन्छ। त्यो चाहिँ वास्तविकता हो। त्यही कारण सुन्नुहोस्, अरूले दिएर खाउँला, अरूले दिएर धनी होउँला, यो चाहिँ नि एउटा जिन्दगीमा हार प्राप्त गर्ने मान्छेको चिन्ह हो। अगाडि बढ्ने हिम्मत गर्नुहोस्। हालेलुया, हालेलुया। आज हिजो मेरो विश्वासीले, उता धनको विश्वासीले यो छ नि, यो प्रभु भोजको यो सेट छ नि, त्यो प्रभुको शरीरमा हाल्ने र प्रभुको रगत हाल्ने त्यो कप बोक्ने चाँदीको दियो। मैले सोचेँ कति पऱ्यो होला, सोचेँ, त्यहाँ भनिनँ, बिलसँगै दियो, कप बोक्ने मात्रै परेछ चाँदीको 92,000।
जबकि खोक्रो हुन्छ। अब याद गर्नु होला, झन् प्रभुको शरीर बोक्ने भरिएको कति महँगो होला। त्यति मात्रै होइन, हामी 7 जना गएको थियौँ, 7 जनालाई भेटिदियो। मलाई त घरमा आएर हेरेको त 16,000, मेरो वाइफलाई 5,000। दिने बानी गर्नुहोस्। हालेलुया। हाम्रो नेपाली विश्वासीहरू नि यही कारणले पछि परेको, दिनुमा महा कन्जुस। हो, मेरो निमा छोरा यहाँ छ, उसको विवाह भयो, हातको औँठी फुकालेर दिएँ। र चर्चमा वचन बोल्नु गएको प्रभुको आत्माले यो चर्चको पास्टरको छोरीलाई तेरो औँठी दिए भन्नुभयो, दिएँ। एउटा साथी र म कफी खाँदै थिएँ, प्रभुले भन्नुभयो यसलाई पैसा दिए भने, मैले कति भने 25,000 भने, उसले भन्यो 50 भने, मैले भने होइन प्रभु 30मा मिलाउन भने, मलाई पनि त प्रभुले पनि मिल्नै मिल्दैन भन्नुभयो, यो त गाह्रो छ छोरा भन्नुभयो, 50 दिए भन्नुभयो, 50,000 दिएँ। हेर्नुहोस्, मैले नि दिने व्यक्तिहरू उँभो लागेको देखेको छु, दिने व्यक्तिहरू। अघि निमा छोरले भन्दै थियो नि, दाउद राजाले नि जब त्यो मन्दिरको लागि नि आफ्नै भण्डारबाट पैसा टन्नै दिएको छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनमा विश्वास छ, विश्वासले परिस्थिति बदल्छ, जिन्दगी बदल्छ, रोगलाई निको पार्छ, ऋणलाई छुटकारा पार्छ। विश्वास कहाँ हुन्छ अरे? हृदयमा। नेक्स्ट, how faith comes. विश्वास कसरी आउँछ? सुनेर सुनेर सुनिराखेर, सुनेर सुनेर सुनिराखेर। यहाँ वचन सुन्ने, घरमा पुग्ने बित्तिकै आधा बाटोमा गएर दिलका दरिया बही गयो भन्दै टिकटक बनाउनु भयो भने नि आउँदैन है। ओ my my, यो मोबाइलले आजको दिनसम्म नि टिकटक भन्ने एप्सलाई चाख्नै भएको छैन, पाउँदैन पनि। पब्जी र फ्री फायर यहाँ अट्दैन, कामै छैन। पब्जी र फ्री फायर खेलेर आँखा मात्रै बिगार्ने काम हो। त्यसै आँखामा चस्मा आएको होइन नि पावरवाला, रातभरि देखो देखे बर्को उडी उडी, औँलामा मोजा किनी किनी। मेरो घरको एउटा छेउको एकजना छिमेकी बहिनीले मोबाइलमा मैले पब्जी खेल्दै थियो, पब्जी खेलेको त देखेको थिएँ, तर उसको त यो बुढी औँलामा ठ्याक्क कालो कालो औँलाको पनि मोजा हुँदो रहेछ क्या। यो के हो भनेको त दाइ पनि थाहा नपाएस् त, मलाई के थाहा, म खेल्दा त खेल्दिनँ, हातमा पसिना आएर दाइ मिल्दैन अरे क्या, पसिनाले अट्केर त्यसले चाहिँ गरेको अरे। हेर्नुहोस् त, सुन्नुहोस् है, टाउको दुख्यो भनेर प्रार्थना गर्नु नआउनुहोस्, मोबाइल हेर्न बन्द गर्नुहोस्। ग्यास्ट्रिक भयो भनेर प्रार्थना गर्नु नआउनुहोस्, बिहानै खाली पेटमा तातो पानीमा अलिकति कागती हालेर खाने गर्नुहोस्। अनि जे पाए त्यही नखानुहोस्, बेसरी मासु हँसुनेको सङ्गत नगर भन्छ बाइबलले। बुझ्नुभएको नि तपाईँहरूले? भन्नुहोस् त, म बेसरी मासु हँसुर्नेको सङ्गतै गर्दिनँ। यो प्रेसर नि त्यत्तिकै हाई भएको हो र, सुगर त्यत्तिकै लागेको हो र, आमामामा त्यत्तिकै वेट गेन हुन्छ र मान्छे। कतिले भन्छ म त खाँदै खान्न, नखाइकनै मोटाउँछु अरे। नखाइकन मोटाउने भयो भने सुडानको सबै त्यो हप्सिएर मोटाउनु पर्ने, नखाइकन के गरेको छ त? नखाइकन कोही मान्छे मोटाउँदैन, त्यो खाएरै मोटाएको, त्यो धेरै खाएर मोटाएको, त्यो अत्यन्तै खाएर मोटाएको, यसो खानु हुँदैन। कति हो, के हो यो? पेटै हो कि यो? होइन, यो पेटै हो कि यो सङ्ग्रहालय हो? भन्नुहोस् त, यो मेरो पेट हो, सङ्ग्रहालय होइन त। खानु ठिकैले खानु, खानुको लागि जन्मेको हो कि जन्मेको लागि खाएको भने जस्तो हुन्छ। के हो खाएको खाएको यार, नखानु धेरै, म धेरै खाँदिनँ। यहोशूको पुस्तक 2 अध्यायको 8 देखि म पढ्छु है ल। यहोशूको पुस्तक 2 अध्यायको 8 देखि त्यहाँ यसो भन्छ, ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई राहाब, र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ, हामी डराएका छौँ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। आमेन। भन्नुहोस् त, हामीहरूले सुनेका छौँ, हामीहरूले सुनेका छौँ। अब यहोशूलाई नि परमेश्वरले यो राज्य कब्जा गर भन्नुभएको थियो। अनि यहोशूले नि दुईटा जासुस पठाएको हुन्छ, जाऊ त्यो देशमा हेर कस्ता कस्ता मान्छे बस्छन्, त्यो देशको भेद लिएर आऊ। अनि त्यो दुईटा जासुस सरेर आउँछ। फर्किने बेलामा त्यो यरीहोको राजाले थाहा पाउँछ, राहाब वेश्याले लुकाइदिन्छ अथवा राहाब भन्ने स्त्री लुकाइदिन्छ। जब यरीहोको राजाले नि मान्छेहरूलाई निकालिदे, हामीलाई दे भनेर भन्छ नि, राहाबले नि दिँदैन। राहाबले यसो भन्छ, मलाई थाहा छैन, उनीहरू त बिहानै यो बाटोबाट गयो। यहाँ सुन्नुहोस्, कुन चाहिँ कुराले राहाब नि आफ्नै राज्यको राजासँग नडराएर प्रभुसँग डरायो? किन चाहिँ राहाबले अर्काको देशको जासुसलाई लुकाइदियो, जुन जासुसले आफ्नै देशलाई आक्रमण गर्नु आएको थियो? किन चाहिँ? किनभने नि राहाबले नि इजरायलका परमेश्वरले इजरायलीको लागि के के गर्नुभएको थियो त्यो सबै कुरा सुनिसकेको थियो। जब त्यो कुरा सुन्यो नि, अनि राहाबमा विश्वास आयो, परमेश्वरको मानिसहरू हो, यिनीहरूले अवश्य पनि हाम्रो राज्यलाई तहस नहस पार्नेछन्। हालेलुया। यदि राहाबले सुनेको थिएन भने नि राहाबमा विश्वास आउँदैन थियो। अनि राहाबमा विश्वास आएको थिएन भने नि सायद राहाबले त्यो दुईटा जासुसलाई नि राजाको हातमा सुम्पिदिन्थ्यो होला। अनि राहाब आफू पनि मर्थ्यो, आफ्नो पुस्ता पनि मर्थ्यो। तर राहाबले नि अलरेडी नै इजरायलको परमेश्वरले कसरी मिश्र देशबाट आउनुहुँदा इजरायलीहरूको सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई नाश गर्नुभएको राहाबले अलरेडी सुनेको थियो। भन्नुहोस् त, राहाबले सुनेको थियो। जब सुन्यो, सुन्नुहोस् है, जब सुन्यो नि राहाबमा विश्वास आयो। विश्वास चाहिँ नि उपवास बसेर आउँदैन, विश्वास चाहिँ नि अन्य भाषा बोलेर आउँदैन, विश्वास चाहिँ नि सपनामा स्वर्गदूत देखेर आउँदैन, विश्वास चाहिँ नि यो कन्फरेन्स त्यो कन्फरेन्स गएर आउँदैन, विश्वास चाहिँ नि तपस्या बसेर आउँदैन। विश्वास चाहिँ नि केवल अनि केवल परमेश्वरको वचन सुनेर आउँछ।